अनि चल्ला सल्ला गर्दा लगभग 5 लाख रुपियाँ लगानी परेको थियो पहिला थोरै पाल्दाखेरि होइन
अहिले चाहिँ कति पुग्यो?
लगानी। अहिले त यही टरो दुइटालाई गर्दाखेरि र चल्ला सल्ला गर्दा लगभग 40 लाख रुपियाँ परेको छ मेरो।
टिचिङ गरिराख्दा र यहाँ कुखुरा पाल्दा कतिको फरक पर्नुभयो?
होइन, त्यो त आकाश जमिन फरक छ नि। अब यसमा अलिकति खट्न पर्यो भन्ने चाहिँ अलिकति बढी दुःख चाहिँ हो होइन। आम्दानीको हिसाबले त आकाश जमिनै हो नि।
राम्रो गरिरहेछ, हामी पनि केही गर्नु पऱ्यो भनेर आउने साथीहरू हुनुहुन्छ कि हुनुहुन्न?
है धेरै छन् विदेशबाट फर्किनेहरू पनि, ओहो कुखुरै पाल्न पाइने चाहिँ पैसा धेरै आउँदो रहेछ भनेर कुखुरै पाल्नेमा धेरै लागेका छन्। हजुर नमस्कार, मेरो नाम उमेश रेग्मी, धुनीबेसी 4, धादिङ। यस पोल्ट्री फार्मको नाम चाहिँ उमङ्ग पोल्ट्री फार्म हो।
कति भयो यो पोल्ट्री फार्मको सुरुवात भएको?
पहिला चाहिँ अर्को पुरानोमा गर्थेँ, सानो थियो। अहिले यो नयाँ बनाएर चाहिँ भर्खर 1 वर्ष भयो ठुलो चाहिँ।
पुरानोमा चाहिँ कति गर्नुहुन्थ्यो?
पुरानोमा 2000।
2000 पाल्नुहुन्थ्यो।
हजुर, त्यो चाहिँ अगाडि 7-8 वर्ष भयो।
त्यो चाहिँ अगाडिदेखि नै हो? 7-8 वर्ष भयो।
हजुर,
कस्तो छ यो पोल्ट्री व्यवसाय गरिराख्दाखेरि?
त्यही अब बजारले अलिकति समस्या पार्ने हो, नत्र व्यवसाय राम्रै छ।
कस्तो रहेछ यो पोल्ट्री व्यवसाय चाहिँ आम्दानीको हिसाबले होइन, व्यवसायको हिसाबले हेर्दाखेरि चाहिँ?
होइन, आम्दानीको हिसाबले त एकदम राम्रो नै मान्नुपर्छ यसलाई। राम्रो नभएको भए गरिँदैन पनि थियो होइन, राम्रो नै छ। त्यही कहिलेकाहीँ चाहिँ बजारको कारणले अलिकति समस्या र कहिलेकाहीँ अलि ठुलै रोग लाग्यो भने अलिकति समस्या पार्छ, नत्र समग्रमा भन्नुपर्दा राम्रै छ।
यहाँ चाहिँ अहिले कति क्षमता छ यो दुईवटा?
दुईवटामा 9000 सम्मको क्षमता छ।
9000 अथवा यो पुरानो उखान पनि छ, के अरे सासको धन र के काठको खुट्टा के भन्ने होइन, त्यो भनिराख्दाखेरि पनि तपाईँले व्यवसाय गरिराख्नु भएको छ।
हजुर हजुर
अझ बिचमा त तपाईँले 8 वर्ष भयो भनेपछि त भूकम्प पनि गयो, नाकाबन्दी र लकडाउन जस्ता समस्याहरूलाई पनि झेल्न पर्यो।
हजुर हजुर।
त्यसले कतिको असर गर्यो तपाईँको फार्मलाई चाहिँ?
त्यसले त असर त गरे नै, त्यसले भन्दा नि अलिकति बर्ड फ्लूले बढी असर गर्छ हामीलाई, नत्र लकडाउनले चाहिँ खासै त्यति समस्या पारेन। भूकम्पको बिचमा चाहिँ अलिकति केही समयलाई अलिकति असर पारे।
त्यस्तो उतार चढावहरूले गर्दाखेरि व्यवसायलाई विस्तार गर्न ढिला भएको हो अथवा टाइमिङ नै त्यस्तै भइरहेको थियो?
त्यतिखेर समयकै त्यस्तै थियो, पानीको अलिकति समस्या थियो पहिला र थोरै पाल्थेँ, अहिले पानीको नि अलिकति सुविधा भयो। अनि यो व्यवसाय बुझ्दै पनि आइयो, त्यसपछि धेरै गर्न थाल्यो।
तपाईँले यसलाई जसरी विस्तार गर्नुभएको छ नि, विस्तार गरिसकेपछि चाहिँ हिजोको हेर्दाखेरि त बजार भाउ अझै पनि इम्ब्यालेन्स छ होइन, कतिको रिस्क छ, के छ यो यसरी व्यवसाय गरिराख्नु हुँदाखेरि चाहिँ?
हजुर, बजारको ठेगानै हुँदैन, अहिलेको महिना राम्रो छ भने अर्को महिना नराम्रो भइदिन पनि सक्छ। बजारको त ठेगानै छैन, यो बजारमै भर पर्ने हो।
यसलाई के अझै विस्तार गर्ने सोचमा हुनुहुन्छ कि के छ?
अब हेरौँ बिस्तारै सक्यो भने मुनाडा अर्को बनाउने ठाउँ सोच चाहिँ राखेको छु। अब एक वर्ष हेरौँ के हुन्छ।
कुखुरा व्यवसायमा आउनुभन्दा अगाडि चाहिँ कहाँ हुनुहुन्थ्यो?
गाउँमा टिचिङ गर्थेँ।
टिचिङ पेसा छोडेर अनि यता लाग्नुभयो,
हजुर हजुर।
किन यताको आकर्षण चाहिँ कसरी तपाईँलाई यता आउनु
होइन, अलिकति राम्रो भयो भने त आम्दानीको हिसाबले अलिकति बढी नै आम्दानी हो यो, त्यही भएर।
बुझ्नुभयो? अनि त्यसपछि कसैले भनेर आउनुभयो कि त्यतिकै आफैले बुझ्नु?
हजुर, होइन, भाइ साथीहरू पनि थिए, अरूले पनि कुखुरा नि पाल्थे, अनि यसो बुझ्दै जाँदा यही ठिक हो भनेर यता लाग्यो।
कति लगानीबाट सुरुवात गर्नुभएको थियो?
मैले लगानी त त्यतिखेर टरो बनाउनलाई लागेको थियो 3 लाख जति, अनि चल्ला सल्ला गर्दा लगभग 5 लाख रुपियाँ लगानी परेको थियो पहिला थोरै पाल्दाखेरि होइन
अहिले चाहिँ कति पुग्यो?
लगानी। अहिले त यही टरो दुइटालाई गर्दाखेरि र चल्ला सल्ला गर्दा लगभग 40 लाख रुपियाँ परेको छ मेरो। टरो दुइटा गर्दाखेरि नै लगभग 20-22 लाख रुपियाँ बनाउनै लागेको छ, चल्ला दाना भुस।
अहिले 40 लाख, 40 लाखको हाराहारीमा अहिले लगानी पुगिसक्यो।
हजुर,
टिचिङ गरिराख्दा र यहाँ कुखुरा पाल्दा कतिको फरक पर्नुभयो?
होइन, त्यो त आकाश जमिन फरक छ नि। अब यसमा अलिकति खट्न पर्यो भन्ने चाहिँ अलिकति बढी दुःख चाहिँ हो होइन। आम्दानीको हिसाबले त आकाश जमिनै हो नि।
कुखुरा भन्ने बित्तिकै अहिले चाहिँ फोहोर गर्छ होइन, अलिकति टाइम पनि बढी स्पेन्ड गर्नुपर्छ र साथै फोहोर पनि हुन्छ भनेर त जो कोहीले गर्न मान्दैन नि त। तपाईँ झन् टिचिङ गरिरहेको मान्छे, म चाहिँ अब कुखुरा पाल्छु भन्दा घर परिवारले हुन्छ भन्नुभयो अथवा के भन्नुभयो सुरुमा?
होइन, त्यो त अब सहमतिमै हो, हुन्छ त हुन्छ भन्नुभयो नि। अलिकति नयाँ पेसा अलिकति हुन्छ नै भन्ने भयो, त्यो हिसाबले हो, त्यो भएर
त्यतिखेर 8 वर्ष अगाडि गरेको निर्णयलाई अहिले सम्झिनु हुँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
होइन। अब त्यतिखेर चाहिँ अब पैसा अप्सन नभए नि व्यक्तिगत रूपमा भाइ साथीसँग सरसापट गरेर गर्न पर्थ्यो होइन। अहिले चाहिँ एकदम सहकारी मार्फतै पैसा लिक्यो, सबै गरियो। अहिले खासै त्यस्तो समस्या पनि छैन, राम्रै छ।
राम्रो गरिरहेछ, हामी पनि केही गर्नु पऱ्यो भनेर आउने साथीहरू हुनुहुन्छ कि हुनुहुन्न?
है धेरै छन् विदेशबाट फर्किनेहरू पनि, ओहो कुखुरै पाल्न पाइने रहेछ, पैसा धेरै आउँदो रहेछ भनेर कुखुरै पाल्नेमा धेरै लागेका छन् अहिले।
तपाईँको यो 8 वर्षको दौरानमा कमाइएको पैसा हो कि यो चाहिँ अहिले जुन व्यवसाय विस्तार गर्दै हुनुहुन्छ
होइन, सहकारीको ऋण हो।
सहकारीले सहयोग गरेको हो?
हजुर, कमाएकोले घरतिर बनाइयो, भाइचालोले घर गइयो, घरतिर गयो यो, अनि फेरि सहकारीबाट ऋण लिएर गरे।
अहिले यो सबै देखिराख्दाखेरि चाहिँ हिजो तपाईँ एउटा शिक्षक जस्तो मान्छे होइन, सम्मानित पेसा गरिराख्नुभएको, किसान पनि असम्मानित त होइन, तर झ्याप्टै हेर्दाखेरि चाहिँ कृषि गर्दो रहेछ भन्दा नाक खुम्चाउने प्रचलन थियो नि त।
हजुर,
अझ 72 सालभन्दा त त्यतिखेर त कृषि गर्नु हुँदैन भन्ने कन्सेप्ट थियो, अझ पढे लेखेकाले गर्नै हुँदैन भन्ने कन्सेप्ट थियो होइन। कतिको गाह्रो भयो सुरुवात गर्दाखेरि चाहिँ?
गाह्रो भएन। अब समग्रमा भन्नुपर्दा लगानी बढी लाउन पर्ने, के अरे गऱ्यो भन्ने नै हुन्थ्यो, त्यो भएर नि त्यस्तो गाह्रो भन्ने चाहिँ भएन। लगानीको हिसाबले नि अलिकति बढी लगानी लाउनु पर्ने भएपछि ओहो यत्रो लगानी लाएर गर्न लागेको छ भन्ने भयो। त्यो
8 वर्षको दौरानमा कहिलेकाहीँ बजार नपाउने अथवा यावत समस्याले कहिले बर्ड फ्लू आउने समस्याहरू भएन?
त्यस्तो समस्या त धेरै नै आयो नि।
त्यस्तो समस्याहरू आउँदाखेरि मैले बेकार चाहिँ यो व्यवसाय सुरुवात गरेको जस्तो लाग्ने भयो।
होइन, पहिला पहिला त लाग्यो, पछि पछि भएपछि त यस्तै हुने रहेछ भन्ने भयो, फाइदा नि हुन्छ घाटा नि हुन्छ भन्ने भयो। अनि अहिले पछि त खासै त्यस्तो समस्या लाग्दैन।
के हुँदाखेरि चाहिँ तपाईँलाई अब मैले गलत गरेछु?
होइन, कहिले बजारमा एकदम भाउ कम हुन्छ, अनि त्यो भएपछि आफूले दुःख गऱ्यो गऱ्यो घाटा परिरहेको हुन्छ क्या, त्यो भएपछि अलिकति समस्या देखिने हो, नत्र खासै छैन।
यहाँ चाहिँ कतिजनाले अहिले 8-9 हजार भन्नुभयो होइन, 8,000 भन्नुभयो, एक्लैले हेर्नुहुन्छ?
8,000 दुईजना छौँ।
दुईजनाले गर्नुहुन्छ।
हजुर,
दुईजनाले भ्याइन्छ 8,000 कुखुरा हेर्नलाई?
अलि भ्याइ नभ्याइ नै हुन्छ काम चाहिँ,
जस कति समय खर्चिनुहुन्छ यहाँ?
समय त पुरै नै लाग्छ। यसो औषधि लिन बजारतिर गयो त्यही नै हो, नत्र त समय त यहीँ नै लाग्छ।
बिहान बेलुका, बिहानदेखि बेलुकासम्म यहीँ समय स्पेन्ड गर्नुहुन्छ।
हजुर, ल
के भइदिएदेखि चाहिँ एकदम सजिलोसँग पाल्न सकिन्थ्यो रहेछ कुखुरा, आम्दानी लिन सकिन्थ्यो रहेछ?
त्यो त अब बजारकै कारण हो, बजार व्यवस्थित भयो भने भन्ने हो, तर बजार व्यवस्थित अब हुँदैन, यो रेटमा तलमाथि परि नै रहन्छ। बजार यदि व्यवस्थित हुने हो भने चाहिँ आम्दानी लिन अलिक बढी सहिलो हुन्थ्यो।
कहिलेकाहीँ कुखुरा बिरामी हुँदा अथवा केही प्राविधिक समस्याहरू आउँदाखेरि चाहिँ कहाँबाट सहयोग लिनुहुन्छ?
हामी त्यो मरेको चल्ला बोकेर बालाजु जचाउनै जान्छौँ भेटमा।
ए बालाजु नै पुग्नुहुन्छ।
हजुर,
यहाँ फार्ममा चाहिँ कहिलेकाहीँ कसले रेखदेख गर्नुहुन्छ, प्राविधिकहरू आउनुहुन्न यहाँ चाहिँ?
प्राविधिकहरू आउनुहुन्न, आफैले नै हेर्ने हो। अलिकति समस्या देखेपछि जुन मर्छ त्यसलाई लिएर जाने, कोही बेलामा मरेन पनि र समस्या चाहिँ देखिराख्यो भने फोन गरेर पनि सोध्न मिल्छ, यस्तो भयो के गर्ने के गर्ने भनेर।
यो सन्तुष्टिको पाटो चाहिँ के रहेछ? खुसी चाहिँ कति बेला लाग्दो रहेछ यो कुखुरा पालेर बसिराख्दाखेरि? त
खुसी त अब मरेन, राम्रो भयो, बजार पनि राम्रो भयो भने त्यो बेला त खुसी लाग्छ नि।
पैसा लिने बेला चाहिँ खुसी लाग्ने भयो।
हजुर,
अन्तिममा हामीले नसोधेको हजुरलाई भन्नै पर्छ जस्तो लाग्यो, केही छुट्यो भने।
खासै त्यस्तो छुट्या त केही छैन। पेसा राम्रो छ, टिकेर चाहिँ गर्न सक्नु पर्यो। एक दुई लट घाटा खायो भनेर छोड्यो भने घाटा खाइ खाइ जग्गा बेचेर नि ऋण तिर्नुपर्ने हुन्छ। टिकेर गर्न सक्यो भने राम्रो पेसा हो, त्यही भन्न चाहन्छु।